प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सेक्युरिटी प्रिन्टिङ प्रकरणमा गम्भीर छानबिन हुनुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लबमा भएको साक्षात्कारमा डाक्टर महतले निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई माथिबाटै संरक्षण र निर्देशन भएको उल्लेख गर्दै यो विषयमा गम्भीर छानबिन हुनुपर्ने बताउनु भएको हो। उहाँले यो विषयमा प्रधानमन्त्रीले समेत जवाफ दिनुपर्ने बताउनुभयो।
उहाँको एक्लो बलबुताले यो भएको स्थिति होइन। उहाँलाई निर्देशन, संरक्षण यी सबै नभइकन यो भएको छैन भन्ने कुरा यो प्रकरणबाट स्पष्ट छ। अब यसको चाहिँ गहिराईमा छानबिन गरेर प्रधानमन्त्रीले नै सिधा जवाफ दिनुपर्छ, किनकि बास्कोटाजीले एक्लै आफ्नै सोचले मात्रै यो चाहिँ कमिसनको प्रकरणमा अगाडि बढ्नुभयो भन्ने मलाई लाग्दैन। त्यसो हुनाले नेपाली कांग्रेस पार्टीले यसको सख्त विरोध गर्छ। आम नेपाली जनताले, नागरिक समाजले विरोध गरिराखेका छ र संसदमा प्रधानमन्त्रीले आएर यो स्पष्ट गर्नुपर्छ र यसको चाहिँ स्वतन्त्र निष्पक्ष छानबिन, यो समग्र काण्डहरूको, एउटा मात्र होइन कि समग्र काण्डहरूको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। यहाँ त के छ भनेदेखि अब त्यही न्यु पारेर विश्वास गरेछौँ, नारामा कति साह्रो विश्वास, त्यसमा हामी गलत कुराको गलत भन्छौँ, ठिक कुराको चाहिँ ठिक भन्छौँ। कुन देशले चाहिँ बढी चाहिँ कमिसन दिन्छ भनेर चाहिँ दौडादौड एउटा प्रकरण मात्रै हो। जे जति यही उसमा मलाई थाहा छ अमेरिका यही बाटोमा सरकार गइराखेको छ, यो चिन्ताको विषय हो।
महतले एमसीसीका विषयमा नभएको कुरा फैलाइएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। नेपालको विकासमा ठुलै रकम पहिलो पटक अनुदानमा आएको उल्लेख गर्दै महतले यसमा कुनै अमेरिकी सैन्य गठबन्धनको कुरा नभएको प्रश्न पार्नुभयो। एमसीसीमा नेपाल मात्रै नभएर अन्य धेरै देशहरू संलग्न रहेको भन्दै महतले सन् 2017मा सम्झौता भएको भए पनि सन् 2020मा आएर राष्ट्रघाती देख्नेहरूले 3 वर्ष के हेरेर बस्नुभयो भनेर समेत प्रश्न गर्नुभयो।
धेरै वर्ष अगाडिदेखि छलफल गरेर, बहस गरेर यो अवधिमा धेरै खाले सरकार पनि आयो, कम्युनिस्टको सरकार पनि आयो, ओलीजीको पनि पहिलो सरकार आयो, सबैको सहभागिता छ। त्यो सहभागिता पछि यो चाहिँ 2017मा सम्झौता भएको हो र नेपालले नै यो सहयोगको लागि हामीले चाहिँ अनुरोध गरेका हो र यो सहयोगमा न कुनै सैन्य सामग्री न सेनाको कुरा उल्लेख छ, बरु त्यसमा प्रयोग गर्न पाइँदैन भन्ने बुँदा हुँदा हुँदै अब यहाँ चाहिँ अमेरिकी सेना नै आएर बस्छ अरे भनेर चाहिँ जस्तो समेत अफवाह चाहिँ फैलाइएको छ। र एक मुष्ट त्यो पनि अनुदानमा र त्यो पनि पूर्वाधार विकासमा। सामान्यतया पश्चिमी देशहरूले सफ्ट सेक्टरमा यो इम्पावरमेन्ट गर्ने भन्ने, शिक्षा स्वास्थ्यका क्षेत्रमा, सशक्तिकरणका क्षेत्रमा चाहिँ सहयोग गर्छ। हामीले के भन्यौँ भनेदेखि नेपाललाई पूर्वाधार विकासको आवश्यकता छ भनेर धेरै लबी गरेपछि उनीहरूले चाहिँ यत्रो ठुलो रकम पूर्वाधार विकासको लागि दिएको, एउटा सरकारले एकैपटक दिएको सबभन्दा ठुलो चाहिँ यो रकम हो।
प्रतिपक्ष दल नेपाली कांग्रेसले एमसीसी पारित गर्नुपर्ने अडान राख्दै आएको छ भने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केही नेताहरूले यसमा आवश्यक संशोधन गरी पारित गर्नुपर्ने बताउँदै आएका छन्। नेकपाको केन्द्रीय समितिले एमसीसीका विषयमा अध्ययन गर्न कार्यदल नै बनाएको थियो। कार्यदलले शुक्रबार मात्रै सुझावसहित पार्टी अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई प्रतिवेदन बुझाएको छ। नेकपाको सचिवालयमा छलफल गरी पारित गर्ने विषयमा निर्णय हुने नेकपाले बताएको छ।